नमस्कार तथा स्वागत छ प्रिय साथीहरू।
नमस्कार।
विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका सबैलाई यो सिकाइ सत्रमा हार्दिक स्वागत छ।
आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, नेपालका प्राकृतिक तथा ऊर्जा स्रोतहरू।
हो, र यो विषय टीएससी, पीएससी जस्ता परीक्षाहरूमा प्राय सोधिने पनि गर्छ। आउनुहोस्, आजको विषयलाई चरणबद्ध रूपमा सुरु गरौँ।
अवश्य।
त्यसो भए सुरु गरौँ हाम्रो परिचयबाट, स्रोत र उपयोगको विरोधाभास।
यो शीर्षक आफैमा निकै रोचक छ है।
हो नि, एकातिर हेर्दा नेपालमा जल, जमिन, जंगल र जैविक विविधताको प्रचुरता छ। हामी स्रोतमा धनी छौँ।
एकदम। तर अर्कोतिर हेर्ने हो भने हामी ऊर्जा र खाद्यान्न जस्ता आधारभूत कुरामा पनि परनिर्भर छौँ।
हो, यही नै त विरोधाभास हो। हामीसँग सबै कुरा छ, तर पनि हामी अरूमा निर्भर छौँ।
यसको मुख्य समस्या के हो जस्तो लाग्छ?
सामग्री अनुसार त मुख्य समस्या स्रोतको न्यून उपयोग र खण्डीकृत व्यवस्थापन हो।
खण्डीकृत व्यवस्थापन।
हो, यो शब्द अलि प्राविधिक सुनियो। यसलाई सरल भाषामा भन्नुपर्दा?
खण्डीकृत व्यवस्थापन भनेको भनौँ न, स्रोतहरूलाई एकअर्कासँग नजोडिकन छुट्टा छुट्टै रूपमा हेर्ने तरिका हो।
ए, मतलब पानीलाई बिजुलीको लागि मात्र, जंगललाई काठको लागि मात्र हेर्ने जस्तो।
ठ्याक्कै। त्यसैले हाम्रो रणनीतिक आवश्यकता भनेको स्रोतहरूको दिगो र एकीकृत, मतलब सस्टेनेबल र इन्टिग्रेटेड व्यवस्थापन हो।
यो बुँदा परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण छ जस्तो लाग्यो।
हो, प्रश्न आउन सक्छ, नेपालको समृद्धिको मुख्य बाधा के हो?
र यसको उत्तर हुन्छ
प्राकृतिक स्रोतको प्रचुरता र न्यून उपयोग बीचको विरोधाभास।
एकदम सही।
यसै साथ हामी यो पहिलो खण्डको अन्त्यमा आएका छौँ। कृपया यी बुँदाहरूलाई ध्यान दिएर दोहोऱ्याउनुहोला।
अब अर्को विषयमा जाउँ।
हुन्छ, अब लागौं गैर नवीकरणीय स्रोतको वर्तमान अवस्थातिर।
यो त झन हाम्रो परनिर्भरताको ऐना नै हो।
हो त नि, हाम्रो ऊर्जा मिश्रणमा डिजेल, कोइला र एलपीजी ग्यासको वर्चस्व छ।
भान्सादेखि गाडीसम्म सबैतिर आयातित इन्धन। अचम्मको कुरा त हाम्रो विद्युत प्रणाली समेत आयातित इन्धनबाट अछुतो छैन।
हो, धेरैलाई यो थाहा नहुन सक्छ।
नेपालमा थर्मल अर्थात् डिजेल प्लान्टको कुल स्थापित क्षमता कति छ होला?
यो तथ्याङ्क महत्त्वपूर्ण छ।
53.49 मेगावाट। म फेरि दोहोर्याउँछु, कुल स्थापित क्षमता 53.49 मेगावाट।
यो भनेको बिजुली नपुगेको बेला डिजेल बालेर ब्याकअप दिने प्रणाली हो।
र यसको मुख्य मुद्दा के हो भने यो एकदमै महँगो छ र यसले संरचनात्मक निर्भरता सिर्जना गरेको छ।
संरचनात्मक निर्भरता?
मतलब हाम्रो अर्थतन्त्र वा प्रणाली नै आयातित वस्तुमा यति धेरै आश्रित हुनु कि त्यसबिना चल्न गाह्रो हुन्छ।
हो, यो एउटा दुष्चक्रमा फसे जस्तो भयो।
परीक्षाको दृष्टिकोणले यो तथ्य निकै महत्त्वपूर्ण छ।
इम्पोर्टेन्ट डेटा। नेपालमा थर्मल प्लान्टहरूको कुल स्थापित क्षमता कति छ?
उत्तर हो 53.49 मेगावाट।
कृपया यी बुँदाहरूलाई ध्यान दिएर दोहोऱ्याउनुहोला, किनकि यी प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि अत्यन्तै उपयोगी छन्।
अब यो आयातित इन्धनले हाम्रो वातावरणमा पार्ने असरबारे कुरा गरौँ।
हुन्छ, वातावरणीय प्रभाव र चुनौतीहरू।
यी इन्धनहरू जल्दा हरितगृह ग्यास जस्तै कार्बन डाइअक्साइड र मिथेन निस्किन्छन्।
हो, र यिनीहरू नै जलवायु परिवर्तनका प्रमुख कारक हुन्।
त्यसबाहेक वायु प्रदूषण पनि त छ नि।
छ नि, पारा, सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड जस्ता हानिकारक रसायनहरू उत्सर्जन हुन्छन्।
सल्फर डाइअक्साइडको कुरा गर्दा यसले अम्लीय वर्षा वा एसिड रेन गराउँछ भनिन्छ, होइन?
हो, वायुमण्डलको त्यही सल्फर पानीसँग मिसिएर बन्ने हो अम्लीय वर्षा।
यसलाई अझ सरल रूपमा भन्नुपर्दा?
मतलब फ्याक्ट्री र गाडीबाट निस्कने धुवामा भएको रसायन, खास गरी सल्फर, पानीमा मिसिन्छ र एसिड जस्तो भएर पानी पर्छ।
ओहो, सुन्दै डरलाग्दो। यसले के के असर गर्छ?
यसले जलीय जीव, वनस्पति र हाम्रा भौतिक संरचना जस्तै मन्दिर, मूर्तिहरूमा समेत क्षति पुर्याउँछ।
यो त अदृश्य शत्रु जस्तै भयो।
परीक्षाको दृष्टिकोणले यो वैज्ञानिक तथ्य निकै महत्त्वपूर्ण छ। साइन्स फ्याक्ट, अम्लीय वर्षा मुख्यतया कुन रसायनको कारण हुन्छ?
यसको उत्तर हो सल्फर र नाइट्रोजन अक्साइड।
एकदम। अब अर्को खण्डमा जाउँ।
हुन्छ, अब नेपालको सबैभन्दा ठूलो सम्भावना जलस्रोतको कुरा गरौँ, यसको क्षमता र उत्पादन।
ल, यो त सबैले जान्नै पर्ने विषय हो।
हाम्रो सैद्धान्तिक क्षमता, थियोरेटिकल क्यापासिटी कति हो?
करिब 83,000 मेगावाट।
83,000, तर आर्थिक रूपले सम्भाव्य, मतलब इकोनोमिकली फिजिबल चाहिँ?
त्यो चाहिँ करिब 40,000 मेगावाट मानिन्छ।
तर तितो यथार्थ, हालको कुल स्थापित क्षमता 4 मार्च 2025 सम्मको तथ्याङ्क अनुसार जम्मा 3255.86 मेगावाट।
म यो अङ्क फेरि दोहोर्याउन चाहन्छु, 3255.86 मेगावाट।
40,000को सम्भावना, तर उत्पादन 3300 भन्दा पनि कम।
हो, यो घाडल निकै ठूलो छ। तैपनि नेपालको सबैभन्दा महत्त्वपूर्ण प्राकृतिक सम्पदा जलस्रोत नै हो।
परीक्षाको लागि यो प्रश्न सबैभन्दा सम्भावित हुन सक्छ।
सन् 2025 मार्च 4 सम्म नेपालको कुल जलविद्युत जडित क्षमता कति छ?
उत्तर 3255.86 मेगावाट। यी तथ्यहरूलाई ध्यान दिएर दोहोर्याउनुहोला।
अब यी आयोजनाहरू र यिनका चुनौतीबारे कुरा गरौँ न त।
हुन्छ, प्रमुख जलविद्युत आयोजना र आरओआर चुनौतीहरू।
केही प्रमुख आयोजनाहरूको नाम लिउँ न।
सबैभन्दा ठूलो स्वदेशी लगानीको माथिल्लो तामाकोशी 456 मेगावाट।
हो, हाम्रो गौरव।
त्यसपछि कालीगण्डकी ए 144 मेगावाट।
अनि मस्याङदी 69 मेगावाट।
तर यी सबै आयोजनाको एउटा साझा समस्या छ। यिनीहरू रन अफ रिभर वा आरओआर प्रकृतिका हुन्।
आरओआर, यो शब्द बारम्बार आउँछ।
हो, यसको सरल व्याख्या के होला?
रन अफ रिभर आयोजना भनेको नदीको प्राकृतिक बहावलाई प्रयोग गरेर बिजुली निकाल्ने प्रणाली हो। यसमा ठूलो बाँध बनाएर पानी जम्मा गरिँदैन।
ए, त्यसो भए त यसको नतिजा के हुन्छ भने हिउँद वा सुक्खायाममा नदीको बहाव घट्दा उत्पादनमा भारी गिरावट आउँछ।
ठक्कै, बर्खामा बिजुली बढी, हिउँदमा कम।
परीक्षाको लागि यो अवधारणा निकै महत्त्वपूर्ण छ। Concept focus. Run of river आयोजनाको मुख्य कमजोरी के हो?
उत्तर, सुक्खा आयाममा कम विद्युत उत्पादन।
कृपया यी बुँदाहरूलाई ध्यान दिएर दोहोर्याउनुहोला।
तर स्रोत व्यवस्थापनमा हामीले एउटा क्षेत्रमा चाहिँ विश्वलाई नै उदाहरण दिएका छौँ।
हो र, त्यो कुन क्षेत्र हो?
वन सम्पदा र विशेष गरी हाम्रो सामुदायिक वन मोडल।
ए, सामुदायिक वन, यो त विश्वमै सफल मोडल मानिन्छ, होइन?
हो, सामुदायिक वन उपभोक्ता समूह अर्थात् CFUG। नेपालको झण्डै 40% वन क्षेत्र समुदायद्वारा नै व्यवस्थित छ।
यो त ठूलो आँकडा हो। कति समूह होलान् यस्ता?
देशभरि 18,000 भन्दा बढी CFUGs सक्रिय छन्।
र यसको फाइदा के भएको छ त?
वनको घनत्व बढेको छ अनि काठ र दाउराको दिगो आपूर्ति पनि सुनिश्चित भएको छ।
यो तथ्याङ्क परीक्षाको लागि महत्त्वपूर्ण छ। की स्ट्याटिस्टिक। नेपालमा कति सामुदायिक वन उपभोक्ता समूहहरू सक्रिय छन्?
करिब 18,000।
ल, अब जलविद्युतको समस्या अर्थात् सुक्खायामको विकल्प के हुन सक्छ, त्यतातिर लागौं।
सूर्य ऊर्जा सुक्खायामको विकल्प।
यो त जलविद्युतको सबैभन्दा राम्रो साथी हो भन्छन् नि।
हो, किनभने जतिबेला पानी कम हुन्छ त्यतिबेला घाम बढी लाग्छ।
नेपालमा वर्षमा करिब 300 दिन घाम लाग्छ।
त्यसैले यहाँ व्यावसायिक उत्पादनको सम्भावना निकै राम्रो छ।
कति होला सम्भावना?
करिब 2100 मेगावाट। म फेरि दोहोर्याउँछु, व्यावसायिक सम्भावना 2100 मेगावाट।
तर हालको स्थापित क्षमता मार्च 2025 सम्म जम्मा 106.74 मेगावाट मात्रै छ।
यसमा सबैभन्दा ठूलो आयोजना नुवाकोट सौर्य प्लान्ट हो, 25 मेगावाटको।
हो, र यसको महत्व के हो भने यसले ऊर्जा विविधीकरण गर्छ र सुक्खायामको मागलाई व्यवस्थापन गर्न मद्दत गर्छ।
परीक्षाको लागि यो डाटामा ध्यान दिनुहोला। डाटा फोकस। नेपालको व्यावसायिक सौर्य ऊर्जा सम्भावना कति मानिन्छ?
2100 मेगावाट।
अब अरू नवीकरणीय स्रोतहरू पनि त छन् नि।
छन् अन्य नवीकरणीय स्रोतहरू।
जस्तै वायु सौर्य हाइब्रिड।
हो, हरिहरपुर गढी सिन्धुलीमा यसको सफल प्रयोग भएको छ।
अनि अर्को रोचक छ सह उत्पादन वा को-जेनेरेसन।
त्यो भनेको?
चिनी मिलमा उखुको खोइला, जसलाई बेगासे भनिन्छ, त्यसलाई प्रयोग गरेर बिजुली निकाल्ने।
ए, उद्योगको फोहोरबाट ऊर्जा। कति क्षमता छ यसको?
स्थापित क्षमता करिब 6 मेगावाट छ।
र ग्रामीण क्षेत्रमा त अझै पनि बायोमास, मतलब दाउरा र गोइठा प्रमुख इन्धन नै छ।
परीक्षाको लागि यो परिभाषा महत्त्वपूर्ण हुन सक्छ। टर्म डेफिनेसन, बेगासे खोइलाबाट विद्युत निकाल्ने प्रक्रियालाई के भनिन्छ?
कोजेनेरेसन।
ल, अब यी सबै स्रोतलाई एकीकृत गर्ने भविष्यको रणनीतितिर जाउँ।
हुन्छ, भविष्यको रणनीति WEFE nexus.
WEFE, यो के हो?
Water, energy, food, ecosystem nexus.
यसको अवधारणा के हो भने स्रोतहरूको अन्तर्निर्भरता, मतलब इन्टरडिपेन्डेन्सलाई स्वीकार गर्ने।
पानी, ऊर्जा, खाद्य र पारिस्थितिक प्रणाली सबै एकअर्कासँग जोडिएका छन् भन्ने सोच।
बाट बहुउद्देशीय जलाशय आयोजनातर्फ लैजानुपर्छ भन्छ।
परीक्षाको लागि यो फुल फर्म निकै महत्त्वपूर्ण छ।
WEFE नेक्ससको पूरा रूप के हो?
Water, energy, food, ecosystem nexus.
अब यी बहुउद्देशीय जलाशयका फाइदाहरू के के हुन् त?
यसका त धेरै फाइदा छन्।
जस्तै सिँचाइ
हो, तराईको करिब 8 लाख हेक्टर जमिनमा वर्षभरि सिँचाइ सुविधा पुर्याउन सकिन्छ।
अनि बाढी नियन्त्रण पनि त होला नि।
अवश्य, वर्षायामको पानी सञ्चय गरेर बाढी नियन्त्रण गर्न सकिन्छ।
ऊर्जा सुरक्षाको हिसाबले
सुक्खायाममा समेत निरन्तर विद्युत उत्पादन हुन्छ।
र खानेपानीको समस्या पनि समाधान हुन्छ।
बढ्दो शहरीकरणको मागलाई सम्बोधन गर्न सकिन्छ।
लिखित परीक्षाको दृष्टिकोणले यो बुँदा निकै महत्त्वपूर्ण छ।
रिटन एक्जाम पोइन्ट, जलाशय आयोजनाले कृषिलाई कसरी सघाउँछ?
वर्षभरि सिँचाइ सुविधा र बाढी नियन्त्रण मार्फत।
अब अझै भविष्यमुखी कुरा गरौँ।
हुन्छ, हरित हाइड्रोजन 2050को मार्गचित्र। यो त निकै महत्त्वाकांक्षी र नयाँ अवधारणा हो।
यसको अवधारणा के हो भने बर्खामा बढी भएको जलविद्युतबाट हाइड्रोजन इन्धन उत्पादन गर्ने।
बिजुलीलाई ग्यासको रूपमा स्टोर गर्ने जस्तै भयो।
हो, र यसको लागि सन् 2050सम्म केही लक्ष्यहरू छन्।
के के हुन् ती लक्ष्य?
इन्धन प्रतिस्थापन गर्ने 25% कोइला, 20% डिजल र 15% एलपीजी।
र सबैभन्दा महत्त्वपूर्ण, रासायनिक मलको आयातमा 60%ले कमी ल्याउने।
60%ले कमी, यो त ठूलो कुरा हो।
हो, यसले 27,000देखि 44,000 नयाँ हरित रोजगारी सृजना गर्ने अनुमान छ।
परीक्षाको लागि यो लक्ष्य निकै महत्त्वपूर्ण छ। टार्गेट 2050, सन् 2050सम्म रासायनिक मलको आयात कति प्रतिशतले घटाउने लक्ष्य छ?
60%।
तर यो सबै गर्न चुनौतीहरू पनि त छन् नि।
अवश्य छन्, चुनौती र नीतिगत सुझाव।
मुख्य चुनौती त ठूलो लगानी र न्यायोचित बाँडफाँड नै हो।
हो, त्यसैले केही नीतिगत सुझावहरू छन्।
जस्तै?
पहिलो, एकीकृत नीति ढाँचा, इन्टिग्रेटेड पोलिसी फ्रेमवर्क लागू गर्ने। दोस्रो, जलाशय आयोजनालाई राष्ट्रिय प्राथमिकता दिने।
र तेस्रो, कृषि पूर्वाधार विकास गर्ने, जस्तै रासायनिक मल कारखाना, कोल्ड स्टोरेज र बजार सञ्जाल।
परीक्षाको दृष्टिकोणले यो विश्लेषणात्मक प्रश्न निकै महत्त्वपूर्ण छ।
क्रिटिकल थिङ्किङ, ऊर्जा विकाससँगै कृषि पूर्वाधार किन आवश्यक छ?
ऊर्जाको खपत बढाउन र कृषि मूल्य श्रृङ्खला, भ्यालु चेन बलियो बनाउन।
ल, अब आजको छलफलको निष्कर्ष निकालौं।
हुन्छ। निष्कर्ष, खण्डीकृतबाट एकीकृततर्फ।
हाम्रो समृद्धिको आधार भनेको स्रोतको एकीकृत र दूरदर्शी उपयोग नै हो।
मुख्य सूत्र भनेको जलविद्युत, सिँचाइ र हरित हाइड्रोजनको संयोजन हो।
र हाम्रो अन्तिम लक्ष्य दिगो ऊर्जा सम्प्रभुता अर्थात् सस्टेनेबल एनर्जी सभरेन्टी हुनुपर्छ।
जसको बाटो हो WEFE nexus दृष्टिकोण।
परीक्षाको दृष्टिकोणले यो सारांश निकै महत्त्वपूर्ण छ। समरी, नेपालको दिगो समृद्धिको मार्गचित्र के हो?
खण्डीकृत दोहनको सट्टा एकीकृत स्रोत व्यवस्थापन।
अब अन्त्यमा परीक्षाका लागि केही महत्त्वपूर्ण तथ्याङ्कहरूलाई छिटोभन्दा छिटो स्मरण गरौँ।
क्विक रिकल, परीक्षा विशेष तथ्याङ्क।
जलविद्युत क्षमता सैद्धान्तिक 83,000, आर्थिक 40,000 मेगावाट।
हालको जलविद्युत मार्च 2025सम्म 3255.86 मेगावाट।
हालको थर्मल प्लान्ट 53.49 मेगावाट।
हालको सौर्य ऊर्जा 106.74 मेगावाट।
व्यावसायिक सौर्य सम्भावना 2100 मेगावाट।
सामुदायिक वन समूह लगभग 18,000।
र हरित हाइड्रोजन मल लक्ष्य 2050, 60% कटौती।
परीक्षा अघि यो स्लाइड अवश्य हेर्नुहोला।
यी सबै तथ्याङ्कहरूलाई राम्रोसँग याद गर्नुहोला।
आजको छलफल निकै फलदायी रह्यो।
हो, धैर्यतापूर्वक सुन्नुभएकोमा सबैलाई धन्यवाद।
यदि तपाईंलाई यो सत्र तपाईंको परीक्षा तयारीको लागि सहयोगी लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोला।
र थप गुणस्तरीय सामग्रीको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।
तपाईंको आउँदो परीक्षाहरूको लागि धेरै धेरै शुभकामना।
धन्यवाद र अध्ययन जारी राख्नुहोस्।